नेपाल प्रिमियर लिग एनपीएलमा सबैभन्दा बढी झड्का कसैलाई लागिरहेको छ भने त्यो जनकपुर बोल्ट्सका समर्थकलाई नै हुनुपर्छ, किनभने अहिले जनकपुर सबैभन्दा खराब लयमा छ। जितको उत्सव मनाउन खोजिरहेका बोल्ट्स समर्थक तीनपल्ट निराश भइसकेका छन्। जनकपुर बोल्ट्सले यस्तो लज्जास्पद नतिजा सायद कल्पना पनि गरेको थिएन, किनभने ऊ डिफेन्डिङ च्याम्पियन हो। अघिल्लो ऐतिहासिक सिजनको विजेतालाई यसपल्ट उत्कृष्ट चारमा पर्न पनि धौधौ परिरहेको छ। जनकपुर ती टिमहरूसित हारिरहेको छ जसलाई सिजन 1मा उसले सजिलै हराइदिएको थियो अथवा तिनीहरूमाथि शानदार जित निकालेको थियो। काठमाडौं गोर्खाज विरुद्ध उद्घाटन खेलमै जनकपुर 5 विकेटले हार्यो। मार्की खेलाडी आसिफ शेखले 54 रन बनाए पनि अरू खेलाडीको ब्याट नचल्दा टोली 130 रनमै समेटियो। यो लक्ष्य काठमाडौँले 18 ओभरमै पुरा गरिदियो, जबकि पहिलो संस्करणमा जनकपुरले काठमाडौँलाई 5 विकेटले पन्छाइदिएको थियो। काठमाडौँले 102 रनको सामान्य लक्ष्य दिएको थियो, जुन जनकपुरले 15 ओभर 5 बलमै पुरा गरिदिएको थियो। त्यो खेलका नायक थिए ललित नारायण राजवंशी, जो प्लेयर अफ the match पनि चुनिएका थिए। उनले 4 ओभर बलिङ गर्दा 2 मेडनसहित 8 रन मात्र खर्चेर 3 विकेट लिएका थिए। तर यसपालि ललितको हात खुलेकै छैन। समर्थकले अपेक्षा गरे जसरी उनीबाट खेल हेर्न पाइएकै छैन। जारी सिजनमा जनकपुरको दोस्रो भेट भयो विराटनगरसित। अघिल्लो सिजनमा जनकपुरले विराटनगरलाई 8 विकेटले हराइदिएको थियो। त्यसैले समर्थकले विराटनगरमाथि सनसनीपूर्ण जितको आशा गरेका थिए, तर भइदियो उल्टो। अन्तिममा विराटनगरसँग जनकपुर 9 रनले निराश हुनु पर्यो। जनकपुरले 136 रनको सामान्य लक्ष्य पनि पुरा गर्न सकेन। पुरै 20 ओभर ब्याटिङ गरेर 9 विकेट गुमाउँदै 126 रन मात्रै बनाउन सक्यो। त्यो खेलमा जोन निकोलस लोफ्टी टोनले 41 रन बनाए पनि जितका लागि यो पर्याप्त थिएन। गत सिजनतिर फर्किने हो भने विराटनगर विरुद्ध लाहिरु मिलान्थाले अभिजित 75 रन बनाएका थिए। यसपल्ट भने उनी पनि विपक्षी बलरसामु निरीह जस्तै देखिएका छन्। जनकपुरलाई तेस्रो हार चखाउने टोली पोखरा एभेन्जर्स हो। टप 4मा पनि पर्न सङ्घर्ष गरिरहेको पोखराले जनकपुरमाथि 25 रनको जित दर्ता गरेको थियो। जनकपुरले 156 रनको लक्ष्य पछ्याएको थियो। उसले 20 ओभर नै ब्याटिङ गर्यो, तर 8 विकेट गुमाउँदै 120 रनमै रोकियो। यहाँ पनि जनकपुरका समर्थक निराश हुनु पर्यो। गत संस्करणमा जनकपुरले पोखरा विरुद्ध 7 विकेटको जित निकालेको थियो। 119 रनको लक्ष्य जनकपुरले 17 ओभर 1 बलमै पुरा गरेको थियो। आज भिड्दैछ जनकपुर बोल्ट्स र उसलाई आज हार्ने छुट छैन। अबको हार भनेको टप 4को रेसबाट समेत आउट हुनु हो। तर जनकपुर सामु चुनौती ठुलो छ। आज उसको प्रतिद्वन्द्वी छ टुर्नामेन्टकै शक्तिशाली मध्ये एक सुदूरपश्चिम रोयल्स, जो गत सिजनको फाइनल हारको बदला लिन आतुर छ। उसले अहिलेसम्म खेलेका 4वटै खेल जितेको छ, तर जनकपुरले खेलेका 3वटै खेल हारेको छ। त्यसैले यो खेलमा मानसिकताको ठुलो भूमिका हुन सक्छ। हामीले यसअघि हेरेका हरेक म्याचमा जनकपुर सुरुदेखि नै धर्मराएको देखिन्छ। ओपनर नै टिक्न सक्दैन। यसले तल्ला क्रमका ब्याट्सम्यानहरूमा दबाब बढाउने भइहाल्यो। कप्तान अनिल कुमार शाहलाई के भयो यसपालि? यसपल्ट त उनको फर्म सबैभन्दा खराब छ। आसिफ शेखले पनि अपेक्षित प्रदर्शन गर्न सकेका छैनन्। यही बेला कतिपयले शङ्का गर्न थालेका छन्। टिमभित्र खास गरी कप्तान अनिल र मार्की खेलाडी आसिफ शेख बीच नै अनबन्ध चलिरहेको छैन, नत्र यति साह्रो लज्जास्पद फर्म कसरी हुन्छ, कसरी हुन सक्छ? यस्तो होइन भने जनकपुर बोल्ट्सको टिममा केही न केही त भइरहेको छ, जसले डिफेन्डिङ च्याम्पियनको हालत खराब गरिदिएको छ। गत संस्करणमा सबैभन्दा बढी विकेट लिएर मोटरसाइकल पुरस्कार जितेका ललित नारायण राजवंशी यसपालि चल्न सकेका छैनन्। जनकपुर बोल्ट्सले भित्र्याएका विदेशी खेलाडीहरूबाट पनि अपेक्षित प्रदर्शन हुन सकेको छैन। लक अनलकको कुरा गर्ने हो भने जनकपुरको यसपालि ब्याड लक चलिरहेको छ। यस्तोमा जनकपुरले अझै पनि आफूलाई फर्ममा नल्याए यसपल्टको यात्रा लज्जास्पद तरिकाले टुङ्गिने निश्चित छ।
जनकपुरको लास्ट टाइमको डिफेन्डिङ हाम्रो भनौँ न च्याम्पियन टिम योपालि 3मा 3 हार्दाखेरि एकदमै दुःखलाग्दो कन्डिसन छ। उहाँहरूको ब्याटिङ फ्लप भइरहेको छ कि ब्याट्सम्यानहरूको कमिटमेन्ट हुन्छ नि, कमिटमेन्ट लिएर खेल्ने, म आएपछि आज रन हान्छु जिताउँछु भन्ने टाइपको देखिरहेको छैन। ओपनिङबाटदेखि नै चलिरहेको छैन कि ओपनिङमा राम्रो पार्टनरसिप भइरहेको छैन होइन। क्याप्टेन अनिल शाह चल्नुभएको छैन। एउटा दुइटा म्याचमा त फ्लप हुनु पुरै हो। अब उहाँ चाहिँ तिनवटा म्याचमै ऊ भएपछि उहाँको पनि आफ्नो कन्फिडेन्स डाउन भइरहेछ। त्यसले गर्दा टिमको पनि अब हुन्छ नि मोरल डाउन भएको चाहिँ देखियो क्या। प्लेयरहरूमा चाहिँ अब अनिल त भयो, त्यसपछि बाँकीको डोमेस्टिक प्लेयरहरू हुनुहुन्छ शुभ कंसाकार, मयन यादवसँग एकदमै एक्सपेक्टेसन छ सबैको, उहाँले पनि डेलिभर गर्न सक्नुभएको छैन, डेलिभर गर्नु पऱ्यो होइन। आसिफले पनि चल्नु पऱ्यो, आसिफ त हाम्रो प्रिमियर ओपनर ब्याट्सम्यान, आसिफसँग पनि एकदमै एक्सपेक्टेसन हाई छ, उहाँ पनि कन्सिस्टेन्ट पर्फर्मेन्स दिन सक्नुभएको छैन, दो उहाँ त स्टार ब्याट्सम्यान हुनुहुन्छ। अब आउने म्याचमा आजबाट गर्नुहुन्छ जस्तो लागिरहेछ मलाई। त्यसपछि बलिङमा पनि हेर्ने भने त्यो धार देखिनँ क्या, बलिङमा किशोर महतो हुनुहुन्छ होइन। अनि त्यसपछि अब वाइन पार्नेल आएर अलिकति इन्टरनेसनल एक्सपिरियन्स एड भएको छ वाइन पार्नेलको। त्यसपछि हजुरको स्पिनमा पनि ललित राजवंशी हाम्रो star player, star spinner Lalit Rajbanshi चाहिँ इफेक्टिभ भएको देखिएको छैन। लास्टको तपाईँको अस्तिको नेपालको म्याचदेखि लिएर अहिले उहाँको अलिकति धार कम भएको देखिरहेको छौँ होइन। त्यही कारणले गर्दा अनि फिल्डिङ, बलिङ, ब्याटिङमा चारैतिर कमिटमेन्ट लेभल अलिकति छैन। पहिला जस्तो जो एउटा हुन्छ नि जित्नको लागि हामी खेल्छौँ भन्ने टाइपको त्यो जुनुन एउटा हुन्छ नि, फ्यान्सहरूको त जुनुन छ तर प्लेयरको पनि जुनुन हुनु पऱ्यो क्या। त्यही भएर चाहिँ अब जस गर्नु पऱ्यो र ओपनिङ पार्टनरसिप चाहियो जसरी पनि। विदेशी प्लेयर पनि चल्नु पऱ्यो, विदेशी प्लेयर पनि चल्न सक्नुभएको छैन क्या। ब्याटिङ अब सदागतलाई एड गर्नुभएको छ, सदागतलाई एड गरेपछि चाहिँ अलिकति स्ट्रेन्थ हुन्छ कि जस्तो लागेको छ मलाई होइन। सदागत एकदम विस्फोटक ब्याट्सम्यान, पाकिस्तानबाट अन्डर 19 अनि अस्ति इमर्जिङ कपहरू सबै खेल्नुभएको छ, अस्तिको बेस्ट ब्याट्सम्यान नै हुनुहुँदो रहेछ उहाँ, राम्रो प्लेयर हुनुहुन्छ है लेफ्टी ब्याट्सम्यान। त्यसपछि उहाँ चलेपछि र आसिफको पार्टनरसिप आज क्रुसियल हुन्छ, उहाँ ओपनिङ पार्टनरसिप भएपछि अरूले पनि चाहिँ कन्फिडेन्सले खेल्न सक्नुहुन्छ, त्यही भएर ओपनिङ पार्टनरसिपमा ध्यान दिनु पऱ्यो। आजको गेम हार्यो भने चाहिँ लगभग लगभग प्लेअफमा पुग्ने चान्स सकिन्छ। फ्यान्सहरूलाई पनि एकदमै निराश हुनेछ बेचारा, फ्यान्सहरू एकदम एक्सपेक्टेसन छ उहाँको, किनभने सबैभन्दा फ्यान फलोइङ भएको टिम सुदूरपश्चिम, जनकपुर, विराटनगर होइन। जनकपुरको फ्यानहरू म्याचमा हेर्नु सिट भरिभर हुन्छ, फ्यानहरू पुरा एक्सपेक्टेसन लिएर आउनुहुन्छ। तिनवटा म्याचमा स्याड भएर फर्किनु भएको छ। अब आज चाहिँ उहाँहरूले चाहिँ जस खुसी भएर फर्किन पाऊँ भन्ने छ।